नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नयाँ मुलुकी ऐन संहिताको विषयवस्तुलाई पुनर्विचार गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री कोइरालाको भनाई। नेपाली नागरिकता पहिलो संशोधन विधेयक 2075 माथि संशोधन गर्नुपर्ने माग राख्दै महिला अधिकारकर्मीहरूको विरोध प्रदर्शन। नयाँ मुलुकी ऐनको विरोधमा एक युवकले सिंहदरबार अगाडि अर्धनग्न भई प्रदर्शन। काठमाडौँको कलङ्की चोकमा निर्माण गरिएको अन्डरपास सडकको निर्माण सम्पन्न र बिहिबार निधन हुनुभएका भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको आज अन्त्येष्टि गरियो। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नयाँ मुलुकी ऐन संहिताको विषयवस्तुलाई पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उक्त ऐनका विषयमा विभिन्न पेसागत सङ्घ संस्थाबाट विरोधको स्वर आएको भन्दै त्यसलाई पुनर्विचार गर्नुपर्ने बताउनु भएको हो। उहाँले अहिले नै समग्र रूपमा ऐनको विरोध गर्नु उपयुक्त नहुने भन्दै केही समयपछि ऐनको सकारात्मक र नकारात्मक पक्ष बाहिर आउने धारणा पनि राख्नुभयो। उहाँले स्वतन्त्र प्रेसमाथिको हस्तक्षेपका विषयमा काङ्ग्रेसले आवाज उठाउने बताउनुभयो।
यसमा अब केही कुराहरू छन् जसमा हेर्नुपर्ने आवश्यकता हुन्छ, तर जहाँसम्म मैले अघि भनिहालेँ प्रेसको स्वतन्त्रताको बारेमा चाहिँ नि नेपाली कङ्ग्रेसले निष्पक्ष र स्वतन्त्र प्रेस हुनुपर्छ भनेर हाम्रो अडान त्यही नै हो।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका नेता देव गुरुङले अहिले व्यावहारिक अभ्यास नै सुरु भइ नसकेको भन्दै अभ्यासका क्रममा कमी कमजोरी भए समय अनुकूल परिमार्जन र सुधार गर्न सकिने जिकिर गर्नुभयो।
होइन, त्यो व्यवहारिक अभ्यास गरौँ, त्यो के हुन्छ कसो हुन्छ व्यवहारिक अभ्यास गरौँ। पहिलो कुरो यो अभ्यासको भर्खर सुरुवात आजबाट हुँदैछ, त्यसको चाहिँ सुरुवात भएको छैन। त्यसो भएको हुनाले विगत कालमा बनेको कानुनमा केही सीमा रहेछन्, केही त्रुटि रहेछन् भने पनि भविष्यमा फेरि हेरेर चाहिँ सुधार गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पहिले व्यवहारमा जान दिउँ, अभ्यास गरौँ। आज ऐतिहासिक रूपमा चाहिँ यो अब देवानी संहिता र फौजदारी संहिताको सुरुवात भएको चाहिँ छ।
त्यस्तै राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले लामो समयपछि मुलुकी ऐन परिवर्तन गरिएको भन्दै असन्तुष्टि भए छलफल गरेर संशोधन गर्न सकिने धारणा राख्नुभयो।
अहिले तुरन्त रिभ्यूको अवस्था म देख्दिनँ। यो एउटा सामान्य ऐन हो, विशेष ऐन होइन। र वास्तवमा यो मुल्की ऐन जुन हामीसँग धेरै लामो एउटा इतिहास थियो त्यसलाई परिवर्तन भएको छ। कसैलाई असन्तुष्टि छ भने यसमा छलफल गर्नुपर्छ। संशोधनको बाटो त खुला छ। त्यस्तो कुनै अप्ठ्यारो या नमिल्दो रहेछ भने संशोधनको गुन्जाइस हुन्छ, तर कार्यान्वयनमा नलाइकन विरोध गर्नु उचित होइन।
उहाँले कार्यान्वयनमा नै नआई विरोध गर्नुको कुनै अर्थ नभएको भन्दै मुलुकी संहिता सामान्य ऐन मात्र भएको टिप्पणी गर्नुभयो।
त्यसैगरी नेपाल पत्रकार महासंघले मुलुकी फौजदारी संहिता 2074 र मुलुकी देवानी संहिताका केही प्रावधानहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग बाजिने देखिएकाले तत्काल संशोधन गर्न माग गरेको छ। उक्त ऐनका विषयमा महासंघ र प्रेस काउन्सिल नेपालले संयुक्त रूपमा छलफल कार्यक्रमको आयोजना गर्दै उक्त माग गरिएको हो। कार्यक्रममा महासंघका पूर्व सभापति डाक्टर सुरेश आचार्यले लोकतन्त्रमा समेत सार्वजनिक सरोकारका विषयमा व्यङ्ग्य गर्न गाईजात्रा कुर्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो। उहाँले प्रेस स्वतन्त्रता नियन्त्रण गर्ने कानुन स्वीकार्य नहुने भन्दै संशोधनका लागि दबाव सिर्जना गर्नुपर्ने बताउनुभयो।
त्यो प्रयोग गर्न प्रोत्साहित गर्ने पनि हामी नै छौँ। राज्यलाई गर गर तैँले गरिराखे पनि ठिक छ भन्ने पनि छौँ हामी। एउटा कानुन आयो, यो साँच्चै हो, अविनजीले भने जस्तो यो हात्तीका लागि हो, त्यो कमिलो पनि किचिनेवाला छ यसमा। यो कानुन मिडियाका लागि आकर्षित हुने छैन। किन आकर्षित हुँदैन भन्दाखेरि संविधानको प्रस्तावनाले यो मुलुकमा पूर्ण प्रेस स्वतन्त्रता छ भनेको छ, त्यस कारणले आकर्षित हुँदैन भन्न सक्छ राज्यले।
प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोर्ण बहादुर कार्कीले देवानी तथा फौजदारी संहिता 2074 ले प्रेस स्वतन्त्रतामा सङ्कुचन भए त्यसमाथि संशोधन गर्न सकिने धारणा राख्नुभयो। उहाँले कानुनलाई गलत व्याख्या गर्न नहुने बताउनुभयो।
यो प्रेस मिडियाको क्षेत्रमा मात्र होइन, अहिले यस्तै चर्चा परिचर्चा भएर त्रास मेडिकल क्षेत्रमा पनि के हुन्छ, त्यसको साथै अन्य क्षेत्रहरूमा चाहिँ यसको कार्यान्वयनबाट के हुने हो, कति जटिलता आउने हो भन्ने समस्याहरू कुराहरू हुन्छ। यसको मूल कारण चाहिँ के हो भने यो कानुन निर्माण गर्दाको अवस्थामा जसरी आम जनता र सरकारहरूको बिचमा छलफलको विषय के बनाइनु पर्थ्यो, त्यो मनमा नबनाएको कारणले गर्दाखेरि यो सम्बन्धमा धेरै भ्रमहरू के सिर्जना भएको छ।
प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले समाजमा हुने गलत गतिविधिलाई नियन्त्रण गर्न सरकारले कानुन ल्याएको भन्दै पत्रकारहरूले त्यसमा शङ्का नगर्न आग्रह गर्नुभयो। कार्यक्रममा महासंघका अध्यक्ष गोविन्द आचार्यले मुलुकी संहितामा विभिन्न सकारात्मक विषयहरू रहे पनि संहिताको दफा 21 देखि दफा 306 भित्रका 200 भन्दा बढी प्रावधानहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन गर्न प्रयोग हुने खतरा देखिएको बताउनुभयो। कार्यक्रममा विभिन्न सरकारवाला व्यक्तिहरूले प्रेस स्वतन्त्रतामाथि कुनै पनि ढङ्गबाट नियन्त्रण गर्न नहुने धारणा राखेका थिए।
ऊर्जा मन्त्री वर्षमान पुनले 56 लाख घरधुरीलाई मालिक बनाउने गरी आकर्षक जल विद्युत आयोजना निर्माण गरिने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 33औं वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पुनले प्राधिकरणको अगुवाईमा हरेक नेपालीको लगानी सुनिश्चित हुने गरी निर्माण हुने त्यस्ता आयोजना राजनीतिक प्रभाव र दबावमा छनौट नगरिने प्रश्न पार्नुभयो। विगतमा भनसुन राजनीतिक प्रभाव र दबावमा गलत आयोजना छनौट गर्दा प्राधिकरण बनाउने आयोजनाको लागत दोब्बर तेब्बर भएको र निर्धारित समयमा काम सम्पन्न हुन नसकेको भन्दै उहाँले अब प्रतिस्पर्धी र आकर्षक आयोजना छनौट गरी निर्माण गरिने स्पष्ट पार्नुभयो। प्राधिकरण र निजी क्षेत्रले आयोजनाको विद्युतको जडित क्षमता बराबर भइसकेको उल्लेख गर्दै मन्त्री पुनले प्राधिकरणले आफ्नो कार्यशैलीमा परिमार्जन गरी प्रतिस्पर्धी बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलविद्युत आयोजनाको ठेक्का लिने क्रममा एउटै ठेकेदारले 74वटा आयोजना होल्ड गरेको भन्दै पहिला ठेक्का लिएको काम सकेपछि मात्रै नयाँ ठेक्का लिन दिन विद्युत प्राधिकरण सञ्चालक समितिको ध्यानाकर्षण गराउनुभयो।
50, 60, 70, 65 करोड किन पुग्छन् 1 मेगावाटका किन पुग्छन् भन्दा कहीँ न कहीँ त्यहाँ राजनीतिक प्रभाव छ, कहीँ न कहीँ हाम्रो चाहिँ राजनीतिक दबाब छ, कहीँ न कहीँ हामीले चाहिँ यसलाई व्यावसायिक रूपले सोचेका छैन। हामीसँग जति पनि विकल्प छन्। त्यसैले म तपाईँहरूलाई यही सन्दर्भमा के राख्न चाहन्छु भने विद्युत प्राधिकरण नेपाल सरकारलाई लोड बोकाएर म मन्त्री छु, मैले चाहिँ मेरो गाउँमा, मेरो जिल्लामा, मेरो क्षेत्रमा आयोजना बनाउँदैन। कमर्सियली भाइबल प्रोजेक्टहरू, प्रतिस्पर्धी आयोजनाहरू बनाइनेछ।
कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको वार्षिक प्रतिवेदन पेश गर्दै गत आर्थिक वर्ष संस्था 1 अर्ब 1 करोड रुपैयाँ खुद नाफा आर्जन गर्न र विद्युत चुहावट 20.45% झार्न सफल भएको बताउनुभयो।
लोड सेडिङ अन्त्य पश्चात प्राधिकरणको आर्थिक स्थितिमा समेत सकारात्मक सुधार भएको छ। उपलब्ध स्रोतहरूको समुचित उपयोग एवं कुशल व्यवस्थापन गर्दै आगामी दिनमा प्राधिकरणले उत्पादन तथा बिक्री बढाउने, सञ्चालन सम्भार तथा प्रणाली चुहावट घटाउने, खर्च कटौती गर्ने एवं अतिरिक्त आय वृद्धि गर्ने जस्ता रणनीतिक योजनाहरू अगाडि बढाएको छ।
उहाँले नेपालको एकीकृत विद्युत प्रणालीमा माघको तुलनामा वर्षायाममा अधिक र हिउँदमा कम उत्पादन हुने भएकोले ऊर्जा व्यवस्थापनका लागि भारतसँग ऊर्जा ब्याङ्किङ गर्न आवश्यक कार्यविधि तयार गरिने बताउनुभयो। तराईका औद्योगिक कोरिडोर र काठमाडौँ लगायतका मुख्य सहरहरूमा आगामी 10 वर्षभित्रमा 10,000 मेगावाट विद्युत आपूर्ति गर्न सक्ने वितरण प्रणाली विस्तार गरिने उहाँले जानकारी दिनुभयो। भदौ 5 गतेका लागि तोकिएको प्रतिनिधि सभा समिति सभापतिको निर्वाचन भदौ 17 गतेका लागि सरेको छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सभामुख कृष्णबहादुर महराले विशेष कारणवश समिति सभापतिको निर्वाचन भाद्र 17 गते सारिएको भन्दै सोही अनुसारको कार्यतालिका सार्वजनिक गर्न संसद सचिवालयलाई निर्देशन दिनुभयो। भदौ 6 गते इस्लाम धर्मावलम्बीको बकर ईद परेकाले 5 गते निर्वाचन राख्दा सांसदहरूलाई जिल्ला जान समस्या हुने भएकाले निर्वाचन सारिएको बुझिएको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भुक्तानी तथा फर्च्यौट विधेयक 2075 प्रस्तुत गर्नुभयो। त्यसअघि बैठकको शून्य समयमा सांसद लक्ष्मी परियारले तराईका क्षेत्रमा सर्पदंश घटना बढिरहेको र सर्वसाधारणको ज्यान गएको भन्दै सर्पदंश उपचार केन्द्रमा पर्याप्त उपकरणको व्यवस्था गर्न माग गर्नुभयो।
सर्पदंश उपचार केन्द्रमा पर्याप्त उपकरण नभएको कारणले उपचार गर्न कठिनाई भइरहेको अवस्था छ। यो बेला म मान्य सम्माननीय सभामुखको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु, यस्ता तराई फाँटहरूमा सर्पदंश उपचारमा पर्याप्त उपकरणको लागि माग गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै सांसद लालबहादुर थापाले श्रावण 15 देखि 25 गतेसम्म आएको वर्षाले बाजुराको विभिन्न क्षेत्रमा यातायात क्षेत्र अवरुद्ध भएको भन्दै तत्काल सडक खण्ड सुचारू गर्न माग गर्नुभयो।
बाजुरा जिल्लाको साँपे मार्तडी सडक खण्डका विभिन्न भागमा बाढी पहिरोले यातायातमा अवरुद्ध भएको छ र सिङ्गो बाजुरा जिल्लाका जनतालाई आवत जावतमा शास्ति खेप्नु परेको छ सभामुख महोदय। र म सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
प्रतिनिधि सभाको अर्को बैठक भदौ 4 गते 1 बजे बोलाइएको छ।
सरकारले ल्याएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 माथि संशोधन गर्नुपर्ने माग राख्दै महिला अधिकार कर्मीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्।
नागरिकता सम्बन्धी प्रस्तावित विधेयकमा प्रावधानहरू संशोधनको माग राख्दै विभिन्न महिला अधिकार सम्बद्ध सङ्घ संस्थाले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। नागरिकता दिन विभेद गरिने छैन भनेर संविधानले नै व्यवस्था गरेकाले नागरिकतामा महिलामाथि विभेद गर्न नमिल्ने उनीहरूको भनाइ छ। उनीहरूले सबै नेपाली पुरुष र सबै नेपाली महिलाको सबै सन्तानले सहज ढङ्गले नागरिकता पाउने व्यवस्था मिलाउन माग समेत गरेका छन्। विरोध प्रदर्शनपछि आयोजित कोण सभामा महिला अधिकारकर्मी रेणुराज भण्डारीले आफूहरूको दबाव र अनुरोध स्वीकार नगरे अन्य दबाव सिर्जना गर्ने बताउनुभयो। यसअघि प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता
हाम्रो अपिल हो, हाम्रो दबाव, हाम्रो अनुरोध, हाम्रो अपिललाई स्वीकार नगरेर सुने नसुने गर्ने हो भने हामीले त्यहाँबाट सिंहदरबारबाट थुतेर हामीले सडकमा पुर्याउन बेर लाउने छैनौँ।
यसअघि प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 माथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले फरक फरक धारणा राखेका थिए।
काठमाडौँको कलङ्कीमा निर्माण गरिएको अन्डरपास सडकको निर्माण कार्य सम्पन्न भएको छ।
काठमाडौँ उपत्यका भित्रिने प्रमुख मार्ग रहेकाले अत्यन्तै जाम हुने उक्त स्थानमा जमिनमाथि र मुनिबाट सवारी चलाउन उक्त अन्डरपासको निर्माण गरिएको हो। केही दिनमा नै उक्त सडकको औपचारिक शुभारम्भ गरिने तयारी गरिएको छ। चीन सरकारको सहयोगमा बनेको अन्डरपासको निर्माण कार्य 2074 को पुसभित्र सक्ने लक्ष्य रहे पनि भूकम्प र नाकाबन्दीका कारण लम्बिएको थियो। चक्रपथ विस्तार आयोजनाका अनुसार अन्डरपासमा रङ गर्ने, साइनबोर्ड राख्ने लगायतका काम भने बाँकी छन्। यसअघि असार 15 गते भित्रै खुल्ने भनिएको कलङ्की अन्डरपास वर्षाका कारण काम गर्न नपाउँदा ढिलो भएको थियो। अन्डरपास खुलेपछि कलङ्कीमा अहिले हुने गरेको जाम 90% घट्ने चक्रपथ आयोजनाले दावी गरेको छ।
नयाँ मुलुकी ऐनको विरोधमा काठमाडौँको सिंहदरबार गेट अगाडि एक युवकले अर्धनग्न भई विरोध प्रदर्शन गरेका छन्।
बिना लुगा सिंहदरबारमा धरना बस्न जाने क्रममा आफूलाई पशु अधिकार कर्मी बताउने एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई अर्धनग्न अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। सबै जनावर समान रहेकोले गाईलाई राष्ट्रिय जनावरबाट बदर माग गर्दै जितिन लिम्बूले सिंहदरबारको दक्षिण गेट अगाडि धरना दिन खोजेका थिए। अर्धनग्न भएर धरनामा बस्न खोजेका उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनले जनावर सबै एक हुन्, कानुन सबैलाई लागू गर, नयाँ मुलुकी ऐन संशोधन गर, राष्ट्रिय जनावर बदली गर लेखिएको प्लेट कार्ड शरीरमा लगाएका थिए। सार्वजनिक स्थलमा अश्लीलता प्रदर्शन गरेकाले उनलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी वृत्त सिंहदरबारले जनाएको छ।
काठमाडौँमा नेपालमा उच्च शिक्षा लिन चाहनेहरूका लागि शुक्रबारदेखि शैक्षिक मेला सुरु भएको छ।
भिजन मिडिया इन्कर्पोरेसन र एजुकेसन.कमले मेला आयोजना गरेका हुन्। नेपालमै उच्च शिक्षा हासिल गरौँ भन्ने उद्देश्यका साथ मेला आयोजना गरेको हो। मेला भोलिसम्म काठमाडौँको दरबार मार्ग स्थित अन्नपूर्ण होटलमा चल्नेछ। मेलामा बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय तथा विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग आबद्ध विभिन्न कलेजहरूले विद्यार्थीहरूलाई निशुल्क परामर्श दिनेछन्। मेलामा नेपालमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आएका शिक्षण संस्था मार्फत विद्यार्थीहरूले परामर्श पाउने व्यवस्था हुने भिजन मिडिया इन्कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत जीवन लामा गोलेले जानकारी दिनुभयो।
नेपाल हायर एडुकेसन फेयर भन्ने चाहिँ स्टडी नेपाल को लागि, नेपालमै पढ्नुको लागि नेपालमै ब्याचलर्स प्रोग्रामहरू के के छन्, नेपालको मास्टर प्रोग्रामहरूमा कस्तो छ, यो स्वदेशी शिक्षा सबैको इच्छा भन्ने मूल नाराका साथ हामीले नेपालमा डिफ्रेन्ट ब्याचलर्स म्यानेजमेन्ट, IT र ह्युमेनिटिज पढ्नुको लागि त्यो पढ्ने विषयमा यदि कुनै विद्यार्थीहरू इच्छुक हुनुहुन्छ भने, कुनै प्यारेन्ट्सहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ हामीले यो फेयरमा नै इन्फर्मेसनहरू सबै फ्लो हुन्छ।
मेला मार्फत नेपालकै अन्तर्राष्ट्रिय स्तरको शिक्षाका लागि विद्यार्थीहरूले निशुल्क परामर्श लिन सक्नेछन्। मेलामा 40 भन्दा बढी कलेजहरू सहभागी छन्।
सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको कार्यविधि तयार गर्न उपसमिति गठन गरिएको छ।
सिंहदरबारमा बसेको समिति बैठकले समिति कार्य सञ्चालनका लागि कार्यविधि बनाउनका लागि 7 सदस्यीय उपसमिति गठन गर्ने निर्णय गरेको हो। समितिको संयोजनमा घनश्याम खतिवडा रहनु भएको छ भने समितिलाई 5 दिनको समय तोकिएको समितिका ज्येष्ठ सदस्य सत्यनारायण शर्मा खनालले जानकारी दिनुभयो। उपसमितिले पेश गर्ने कार्यविधि समितिमा छलफल गरी पारित गर्ने उहाँले जानकारी दिनुभयो।
कि पहिले म सदस्य सङ्ख्या सुनाउँछु, नाम सुनाउँछु। घनश्याम खतिवडा, माननीय घनश्याम खतिवडा, माननीय शान्तिमाया, माननीय शान्तिमाया तामाङ, माननीय राजन बुढा, राजबहादुर बुढा, माननीय नागेन्द्र कुमार, माननीय ज्ञानकुमारी छन्त्याल, माननीय चन्द्रकान्त चौधरी, माननीय रेणुकुमारी यादव र यसको चाहिँ उपसमितिको चाहिँ सभापति चाहिँ माननीय संयोजक घनश्याम खतिवडाज्यूलाई।
समितिको कार्यक्षेत्रभित्र कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र वन तथा वातावरण मन्त्रालय रहेका छन्।
अवैध लागु औषध सहित पर्सा प्रहरीले एकजना युवकलाई पक्राउ गरी सार्वजनिक गरेको छ।
जिल्ला प्रहरी कार्यालय पर्साले सवारी साधन तथा पैदल यात्रीहरू चेक जाँच गर्ने क्रममा अवैध लागु औषधि सहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मकवानपुरका 28 वर्षीय जितबहादुर विश्वकर्मा रहेका छन्। विश्वकर्माको साथबाट लागु औषध इन्जेक्सन फेनारगन 15 पिस, डाइजी ल्याब 15 पिस र नुर्फिन 15 पिस बरामद गरिएको छ।
बिहिबार निधन हुनुभएका भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको आज अन्त्येष्टि गरिएको छ।
नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको अन्त्येष्टिमा सहभागी भएका छन्। दक्षिण एसिया राष्ट्रका तर्फबाट हरेक प्रतिनिधि जाने निर्णय अनुसार मन्त्री गेवाली गएका हुन्। त्यसैगरी प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका तर्फबाट उपसभापति विमलेन्द्र निधि पनि मन्त्री गेवालीसँगै भारत गएका थिए। वाजपेयीको अन्तिम संस्कारमा सहभागी हुन दक्षिण एसिया देशका प्रतिनिधिहरू पनि सहभागी भएका थिए। पाकिस्तानबाट कानुन तथा सञ्चार मन्त्री अली जाफर पनि वाजपेयीको अन्त्येष्टिमा सहभागी भएका थिए। 93 वर्षीय भारतीय पूर्व प्रधानमन्त्री वाजपेयीको बिहिबार निधन भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 1 गतेबाट लागू भएको मुलुकी देवानी तथा अपराध संहिता कार्यान्वयन गरेरै छाड्ने बताउनु भएको छ।
नेपाल कानुन समाजले बिहिबार काठमाडौँमा आयोजना गरेको मुलुकी देवानी र अपराध संहिता कानुनको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले लामो छलफलपछि तयार भएको उक्त संहिता कार्यान्वयन गरेरै छाड्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नयाँ कानुन आउँदा केही व्यवस्था नयाँ हुने हुँदा अभ्यासमा केही समय लाग्ने बताउँदै जनतालाई नकारात्मक असर पर्ने खालका कुनै पनि व्यवस्था संहितामा नभएको बताउनुभयो। सरकारले संविधान र कानुनको परिधिभित्र रहेर विकास निर्माण गर्ने, गरिबीको जीवनस्तर उकास्ने, सामाजिक सुरक्षामा ध्यान दिने, शान्ति कायम गर्ने तथा राष्ट्रिय एकता कायम गर्ने तरिकाले काम गरिरहेको उहाँले बताउनुभयो। उहाँले मुलुकलाई सुशासनको बाटोमा अघि बढाउन पनि सरकारले मुलुकी देवानी र अपराध संहिता कानुनमा ल्याउने धारणा राख्नुभयो।
यसमा वा संविधानमा वा कुनै कानुनमा कहीँ कतै कमी कमजोरी छन् भने म यो भनिरहेको छैन कि संविधानमा कुनै कमजोरी छँदै छैनन्, हुँदैन होला, संशोधन गर्न नपर्ला, त्यस्तो लगाउन त हामीले झन्डै 7-7.5 वर्ष लगायौँ होला, तर त्यति लगाएर बनाउँदाखेरि पनि फेरि पनि कमी कमजोरी रहन सक्छ। व्यवहारका क्रममा हामीले हेर्न पर्यो, त्यसलाई परख्नु पर्यो र त्यसलाई सच्याउनु पर्यो। त्यसले बाटो दिएको छ।
प्रधानमन्त्री ओलीले संविधान संशोधनीय दस्तावेज भएको भन्दै जनताको अधिकारलाई प्राथमिकतामा राख्दै समयानुकूल संशोधन हुने उल्लेख गर्नुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले पुनर्निर्माणको ठोस कार्ययोजना बनाएर पूर्वनिर्धारित समयमा नै पुनर्निर्माणको काम सम्पन्न गर्ने बताउनु भएको छ।
प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति भएपछि बिहिबार पदबहालीका क्रममा उहाँले विगतका कामको समीक्षा गरी नयाँ कार्ययोजनाका साथ अघि बढ्ने बताउनु भएको हो। पुनर्निर्माणको जग बसाल्ने काममा आफू र कर्मचारी अहोरात्र खटेको स्मरण गर्दै प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले विगतका अनुभवका आधारमा पुनर्निर्माणमा देखा परेका समस्यालाई समाधान गर्दै सबैसँग सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यसलाई सम्पन्न गर्ने चाहिँ अगाडि लैजानुपर्ने जुन खालको परिवेश हो, त्यो परिवेशका आधारमा प्राधिकरणभित्र अहिले हाम्रा विभिन्न मन्त्रालयमा रहेका चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र त्यो अन्तर्गतका चाहिँ अरू इकाइहरू जुन हिसाबले चाहिँ अहिले प्राधिकरणको मातहत र प्राधिकरणले चाहिँ आफ्नो ढङ्गले चाहिँ काम गराउने ढङ्गले चाहिँ अगाडि बढेको जुन खालको अवस्था छ।
नवनियुक्त प्रमुख कार्यकारी अधिकृत ज्ञवालीलाई कार्यसमिति सदस्य तथा कर्मचारीले स्वागत गर्नुभएको थियो।
एक वर्ष अघि पारित भई कार्यान्वयनको चरणमा रहेको मुलुकी फौजदारी संहिताको विषयलाई लिएर चिकित्सकहरूले सशक्त रूपमा आन्दोलन गर्ने बताएका छन्।
नेपाल चिकित्सक सङ्घले बिहिबार सरकारवाला सङ्घ संस्थासँग छलफल गर्दै आन्दोलनलाई सशक्त रूपमा अघि बढाउने जनाएको हो। छलफलमा सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले आफूहरूले आन्दोलनमा हातेमालो गर्न सरकारवाला सङ्घ संस्थालाई आग्रह गरेका थिए। आफूहरूलाई अपराधी सरह व्यवहार गर्ने गरी फौजदारी कसुरमा कारवाहीको व्यवस्था गरेर कानुन बनाएको भन्दै सङ्घले विरोध जनाउँदै आएको छ। फौजदारी संहिता भदौ 1 देखि कार्यान्वयनमा आउँदैछ। उक्त व्यवस्था संशोधन नगरी कार्यान्वयनमा आए भदौ 1 गतेदेखि बिरामी नजाँच्ने उनीहरूले चेतावनी दिएका छन्। उक्त ऐन र कार्यविधि बृहत्तर छलफल र वैज्ञानिक अनुसन्धानबाट संशोधन गरेर मात्र लागू गर्न सङ्घले आग्रह गरेको छ।
अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।